कुनै पनि काम देख्न जति सजिलो हुन्छ, गर्न त्यति सजिलो कहिल्यै पनि हुँदैन। सधैँ हामीहरूलाई अर्काको देखेर सजिलो लाग्ने गर्छ, तर आफूलाई जब पर्छ त्यही काम साह्रै नै भारी हुन्छ। गुड मर्निङ, नमस्कार हजुरहरू सबै सुस्वास्थ्य हुनुहुन्छ होला। म पनि स्वास्थ्य आरामै छु र आइसकेकी छु हजुरहरूको सामु अर्को एउटा भिडियो लिएर। र आज चाहिँ शनिबारको दिन थियो, छोराछोरी घरमै छन् भनेर अलिकति ढिलो ढिलो काम हुँदैछ र आफ्नो त ड्युटी छ, छोराछोरीको छुट्टी भए पनि। त्यसपछि म पूजाको भाँडासाँडा धोइधाइ गरेर ओरेर अब चाहिँ यता किचनतिर पसिसकेकी छु। किचनमा काम गर्न थालेको अब एक दुई दिन आफ्नो छुट्टी थियो, छुट्टीपछि एन्ट्री भएको आज। अनि एन्ट्रीमा हेर्दाखेरि चाहिँ यहाँ अब सामानहरू सकिराखेको छ भाँडाहरूमा। अनि मलाई चाहिँ फेरि यसरी पोका पोकामा अलग्गै राख्न एकदमै मन पर्दैन। जुन सामानको भाँडो जुन हो त्यसमा मलाई राख्न राम्रो लाग्छ। त्यसपछि हिजो बजारबाट आरु ल्याएकी थिएँ अनि हजुरहरूलाई पनि देखाउँदैछु। यी आरु बखरा यस्तो यस्तो चिजहरू देख्दाखेरि चाहिँ आफ्नो बचपन एकदमै याद आउँछ, किनभने उति बेला हामीहरू धेरै खाने गर्थ्यौँ र अहिले चाहिँ उस्तै पऱ्यो भने देख्न पनि पाइँदैन। ठाउँ ठाउँमा त मान्छेलाई यिनी सब चिजहरूको नाम पनि थाहा हुँदैन। अनि त्यही भएर त्यो हामीहरूले पहिला धेरै प्रशस्तै खाएको र अहिले अभाव भएको हुनाले गर्दाखेरि ती सब चिजहरू देख्दाखेरि चाहिँ एकदम बचपन याद आउँछ। त्यति गरेर म चाहिँ खानासाना खाएर ओरेर अब चाहिँ निस्किसकेकी छु आफ्नो ड्युटीको लागि। र ड्युटी जाँदा जाँदै यसो हेरेको बाटोमा गाई आएर पर्खिराखेका रहेछन्। मलाई देख्ने बित्तिकै मेरो पछि पछि लाग्न थाले। मैले घर नानीलाई भने कि खानाभित्र राखेको छ, गाईलाई ल्याएर देऊ, म हिँडिसकेँ भनेर आएँ दोकानमा। दोकानमा आएर आज चाहिँ मलाई बनाउनु थियो रेडी टु वेयर साडी। त्यो साडी म बनाउन थालेँ। त्यसपछि यसो हेरेको एउटा काम यहाँ बिग्रिराखेको रहेछ, त्यो मैले खोल्दैछु। हामीहरू कुनै पनि कामको जिम्मेवारी लिन्छौँ भने त्यो कामलाई एकदमै ध्यानपूर्वक गर्न जरुरी हुन्छ। हामीहरू त्यसबिचमा भले कतिवटा काम गरौँ, कतिजनालाई एटेन्ड गरौँ, गर्नै पर्छ त्यो, किनभने हामीहरू अगर एकतिर हेर्न थालेपछि अर्कोतिर बिर्सिन थाल्यौँ भने कहिल्यै पनि काम राम्रो हुँदैन। त्यही भएर त्यो काम मैले यो गर्दैछु, यो चिजलाई कसरी गर्ने हो, कहाँ गर्ने हो, के गर्ने हो भन्ने कुरा चाहिँ एकदमै राम्रोसित ध्यानमा राखेर गर्न पर्ने हुन्छ। त्यसपछि मैले साडी पनि कम्प्लिट गरेँ, अरू पनि एउटा दुईवटा कामहरू गरेँ। काम गर्न थालेको बेलामा घरिघरि फोन उठाएर भिडियो गरिराख्न चाहिँ मलाई पनि ध्यानमा आउँदैन वा कोही बेला भ्याइँदैन, कोही बेला फोनमा बोलिराखेको हुन्छ, कोही बेला के गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि सबै कुराको भिडियो बनाउन सम्भवै नहुने। अनि यता चाहिँ साडी कम्प्लिट भइसकेको छ। यो चाहिँ मभन्दा अलिकति अग्ली र अलिकति हेल्दी क्लाइन्टको हुनाले गर्दाखेरि मलाई ठ्याक्क फिटिङ चाहिँ बसेन, तर उहाँलाई चाहिँ एकदमै राम्रो फिटिङ बसेको छ। यो साडी कम्प्लिट भइसकेपछि अरू पनि सबै थोक कम्प्लिट गरेर मलाई एक्चुली यो सामान डेलिभरी गर्न जान पर्ने थियो 5 बजेतिर। उहाँलाई मैले फोन गरेर 5 बजे म आउन भ्याइनँ भनेर भने। त्यसपछि मैले यो सामान पुऱ्याउन अहिले 8 बजे जानलाई रेडी हुँदैछु। उहाँलाई फोन गरेर सोद्धा उहाँले पनि मलाई समय दिनुभयो। मलाई एक्चुली चाहिएको भोलिलाई हो, हजुरले आज ल्याइदिनु, तर जतिखेर ल्याइदिँदा पनि हुन्छ भनेर भन्नुभयो। त्यसपछि म पनि ढुक्क भएर बनाउन थालेँ। यो पनि सकेर लिएर जाम्ला भन्ने चक्करमा अलिकति ढिलो भयो, बट यो सकिएन। फेरि पनि केही छैन, यसलाई फेरि सकेर अर्को दिन पुऱ्याइदिँदा नि हुन्छ भन्नुभयो उहाँले पनि। र म चाहिँ जहाँ जान पर्ने उहाँ पुगेँ।